मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय बाणगङगा कपिलवस्तुमा आइपुगेका छौँ। हाम्रो माझमा मोहन बहादुर दर्लामी सर हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई।
सर, यो कार्यालय स्थापना भएको धेरै भएको छैन, गएको आर्थिक वर्षको फागुनमा यो स्थापना भयो र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँहरूको कस्ता सेवाहरू यहाँबाट प्रदान हुन्छन् जनताका लागि, सेवाग्राहीका लागि भनिदिनुहोस् न।
धन्यवाद सरलाई। यो मालपोत कार्यालय बाणगङगा बोडगाउँ चाहिँ खुलेको धेरै भएको छैन। यो खुलेको चाहिँ हजुरको गत वर्षको फागुन 4 गतेबाट सञ्चालनमा आएको हो र यस मालपोत कार्यालयबाट लिखतहरू जस्तै राजीनामाहरू, बकसपत्रहरू भए, अंशबन्डाहरू भए, नगद बुझेका भरपाईहरू भए, अनि शेषपछिका बकसपत्रहरू भए र नामसारीहरू भए, दाखा भए, बन्डा गर्ने कुराहरू भए, ती सबै कार्यहरू यस अफिसबाट सञ्चालन हुँदै आइरहेका छन्। अनि यस बिचमा त्यस्तो धेरै साह्रै लोड त छैन। दैनिक कम्तीमा पनि हजुरको 20-25 वटा कामहरू सम्पादन हुँदै आएका छन्। त्यही अवसर त्यस्तै सेरोफेरोमा हामीले सेवा प्रवाह गर्दै आइरहेका छौँ।
सर, अहिले यो जग्गा भू वर्गीकरणका कामहरू गर्नुपर्छ स्थानीय तहले, तपाईँहरूले हेर्ने भनेको फेरि यही बाणगङगा नगरपालिका मात्रै हो, गरेको छ होला, यसका फाइदाहरू के भइरहेका छन् सेवाग्राहीका लागि भनिदिनुहोस् न।
सम्बन्धित नगरपालिकाले भू उपयोग वर्गीकरणलाई वर्गीकरण सम्पन्न गरिसकेको छ। त्यो सम्पन्न वर्गीकरण राजपत्रमा यही वर्षको कार्तिकमा चाहिँ प्रकाशन गरी त्यसपछि हामीले वर्गीकरणको लागि हामीले पूर्ण रूपमा हामीले लागू गरेका छौँ। र वर्गीकरणमा हजुरको कृषि क्षेत्र हो कि आवासीय क्षेत्र हो कि व्यावसायिक क्षेत्र हो कि भनेर वर्गीकरण गरी आएको छ। र कृषि क्षेत्रको वर्गीकरणको मूल्य थोरै हुने भयो र आवासीय क्षेत्रको मूल्य थोरै हुने भयो, व्यावसायिक मूल्यको क्षेत्रको मूल्य त्यसै अनुसार नै हामीले आदेश गरे अनुसार उहाँहरूले ल्याएको तिरोमा कुन वर्गीकरण हो सोही अनुसार हामीले कामहरू अगाडि बढाइरहेका छौँ। सर,
समस्याहरू धेरै आउँछन् होला, यो सर्भर डाउनका कारणले गर्दा, नेटका कारणले गर्दा पनि त्यस्तो अवस्थामा कसरी कामहरू गर्ने गर्नुभएको छ, समस्याको समाधान गर्नुपर्छ। मोहन सर, कसरी अगाडि बढिरहेको छ हाम्रो कार्यालय?
यो एउटा सर भूमि प्रशासन भन्ने कुरो चाहिँ एकदम जटिल विषय रहेछ। जति सिके पनि सधैँ सिकिएन कि सिकिएन कि जस्तो हुँदो रहेछ। र अब यो सर्भर डाउनको कुरा छ सर, अब यो सर्भर चाहिँ फेरि अब केन्द्रीकृत नै सर्भर छ। अब सोही कार्यालय समयमा विभिन्न मालपोत कार्यालयबाट एकैचोटि डेटाहरू तान्न पठाउन एउटै सर्भरमा चाहिँ डिपेन्ड हुने भएकोले होइन, त्यसबाट डेटाहरू तान्नलाई सबैले एकैचोटि तान्नलाई अलिकति ट्राफिक जाम हुँदो रहेछ कि सर्भरमा, त्यसकारण त्यो सर्भर चाहिँ डाउन हुन्छ सर। त्यही डाउन भएको बेलामा हामीले सकभर साँझसम्म बसेर भए पनि होइन, अलिकति बढी 10-15 मिनट अलि बढी बसेर भए पनि हामीले काम सकभर गर्ने गरेका छौँ सर। त्यसरी नै हामीले सहयोग गर्ने गरेका छौँ।
सर?
अनि त्यहाँबाट जौना काम आज समापन भएका छैनन्, जुन काम चाहिँ सर्भर डाउनले जुन कामहरू आज रहेका छन् ती कामहरूलाई भोलि फेरि प्राथमिकतामा दिई त्यही काम नै पहिला अगाडि गरी बढाउने काम गरेका छौँ सर।
अनलाइन सिस्टम सुशासन कायम गर्नुपर्छ तपाईँहरूले होइन। अब यो अनलाइन सिस्टममा पनि धेरै कुराहरू छन्, हजुरलाई थाहा छ, फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, त्यो पनि बनाउन सकिएको छैन। मोहन सर, के भन्नुहुन्छ?
होइन सर, अब फेसलेस त अब हजुर फेसलेस त त्यो सही कुरा हो। अब अनलाइन भइसकेपछि सबै फेसलेसै नै छ। अब क्यासलेसको कुरामा अब यहाँ चाहिँ हामीले राजस्व चाहिँ ब्याङ्कमा नबुझाइकन, ब्याङ्कको रसिद हामीले प्राप्त नगरिकन हामीले त्यो कार्य नै अगाडि बढाएका छैनौँ। ब्याङ्कमा उहाँहरूले सम्बन्धित सेवाग्राहीहरूले भाउचर जम्मा गर्नुहुन्छ। ब्याङ्कमा भाउचर जम्मा गरेपछि भाउचरमा बुझिलिएँ भनेर प्रमाणित ब्याङ्कबाट नआइकन खातामा जम्मा नभइकन त्यो निस्सा बेगर हामीले अगाडि काम बढाएका छैनौँ सर। र यो क्यासलेस पूर्ण रूपमा क्यासलेसै छ, त्यस्तो केही छ जस्तो मलाई त लाग्दैन।
सेवाग्राहीहरू मालपोत कार्यालयमा आइसकेपछि सोधपुछ कक्षमा सोध्नुहुन्छ होइन, केही जानकारी लिनुहुन्छ र बिचुलियाहरूलाई अथवा भूसेवा केन्द्रहरूलाई पक्र्नुपर्ने जुन बाध्यता छ नि सर, यसको अन्त्य गर्नुपर्छ।
हजुर,
हेल्प डेस्क मार्फत तपाईँहरूले चाहिँ त्यस्ता सेवाहरू, सुविधाहरू, जुन सुविधाहरू लेखापढीले दिइरहेका छन् भूसेवा केन्द्रले दिन सकिन्छ कि सकिन्न, के मान्नु भएको छ मोहन सर?
यो एकदमै जायज कुरा गर्नुभयो सर। जस्तो कुनै पनि सेवाग्राहीले होइन यो मैले भूसेवा केन्द्रबाट गर्दैन, म आफैले पेस गर्छु भनेर उहाँले भन्न आउनुभयो भने त्यसको लागि पनि व्यवस्था गरिएको छ। त्यसलाई चाहिँ पटक्कै प्रयोगकर्ता भनिन्छ। पटक्कै प्रयोगकर्ता मार्फत उसले उहाँ सेवाग्राहीले आफैले डकुमेन्ट तयार गरी आफैले चाहिँ यही के अरे अफिसको कम्प्युटर प्रयोग गरेर होइन, आफैले स्क्यान गरेर भूसेवाले गर्ने कामहरू सबै आफैले गरेर पेस गर्न सक्छ सर।
त्यो गर्नुभएको छ?
अहिलेसम्म
लेखापढीहरूले कसरी काम गरिरहेका छन्, कति शुल्क लिइरहेका छन् भनेर पनि तपाईँले बुझ्नुपर्छ। उहाँहरूलाई बोलाएर बेला बखतमा सरसल्लाहका कुराहरू छलफल हुन्छन् कि हुँदैनन् मोहन सर, के छ?
छलफल त गर्ने गरिएछ सर। अब उहाँहरूले चाहिँ त्यस्तो आफै के अरे उहाँहरूले सम्झौता गर्नुहुन्छ सेवाग्राहीहरूसँग। सेवाग्राहीसँग सम्झौता गर्दाखेरि अब पारिश्रमिक कति लिने भन्ने विषयमा आपसी समझदारीमा भनेर लेखिएको छ त्यसमा। अब उहाँहरूलाई हामीले भनेका छौँ कि सेवाग्राहीहरूलाई धेरैभन्दा धेरै चाहिँ पैसा नलिने गर्नुहोस् होइन, सहुलियत रूपमा गर्ने गर्नुहोस्, त्यसले गर्दा हाम्रो राम्रो राम्रो छवि बस्छ भन्ने कुरा म उहाँहरूलाई पनि भनिरहेको छु। र बेला बखत हामीले त्यस्तो कुनै समस्या आइपऱ्यो भने उहाँहरूलाई बोलाएर हामीले सोध्ने काम पनि गरिरहेका छौँ सर।
तपाईँले निर्देशन पनि दिनुपर्छ कर्मचारीहरूलाई सुशासन कायमका लागि, कस्तो निर्देशन दिनुहुन्छ मोहन सर?
त्यस विषयमा त अब मैले सबै साथीलाई के भनेको छु भन्दाखेरि लगभग अब क्यासलेसको जमाना छ होइन, क्यासलेसको जमानामा भोलि बिहान तपाईँहरू एक दुई चार पैसामा तलमाथि हुँदाखेरि तपाईँहरूले बदनाम पनि भइने होइन, त्यसमा अब तपाईँको जागिर पनि धरापमा पर्न सक्ने, बदनाम पनि हुन सक्ने भएको हुनाले तपाईँ लगभग अब हामीलाई सरकारले काम गरे बापत हामीलाई पारिश्रमिक दिएकै छ होइन, त्यसैमा आधारित भएर हामीले आफ्नो कर्मले आफ्नो काम गर्दै जाउँ। अब तपाईँहरूले अब होइन भनेर दायाँ बायाँ गर्नुभयो भने भोलि बिहान तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। यो बाहिरी जति पनि पैसाहरू आएका छन् यी पैसा जस्तै आएका हुन् त्यस्तै जान्छन्, त्यही भएर त्यसले ती पैसाहरूले न हामीले पछि केही ठुलो काम गर्न सक्छौँ न के गर्न सक्छौँ। जे भए नि हामीले सेवाग्राहीको माझ सेवाग्राहीहरूमा राम्रो छवि बनाऊँ। भोलि बिहान हामी रिटायर भएर जाँदा पनि अथवा हामी सरुवा भएर जाँदा पनि फलाना सर त कति राम्रो हुनुहुन्थ्यो भन्ने कुरा हामीले छाप छोड्न सकौँ भनेर मैले त्यस्ता कुराहरू उहाँहरू समक्ष राख्ने गरेका छु।
सर, अहिले फेरि यो लाभकरको कुराहरू आइरहेछ, 10 लाखभन्दा माथिको कारोबारमा यो लाग्ने भन्ने कुरा, यसको बारेमा पनि सर्वसाधारण जनता, सेवाग्राही सबैलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो हाम्रो मूलत अब 10 लाख छोएर 10 लाखभन्दा माथि जति पनि कारोबार छ अब अवश्य रूपमा हामीले सरकारलाई लाभकर बुझाउनु पर्ने हुन्छ। अनि लाभकरको सम्बन्धमा सरकारले हामीलाई लगाइदिएको लाभकर भनेको 5% र 7.5% हो। 5% लाभकर भनेको हजुरको कुनै पनि जग्गा स्वामित्व 5 वर्षभन्दा माथिको जग्गा कारोबार हुन आएमा, पुरानो जग्गा कारोबार हुनु आएमा त्यसलाई हामीले 5% दरले हामीले लाभकर लिन्छौँ भने अब जुन 5 वर्षभन्दा अगाडिको स्वामित्व भएका जग्गाहरू छन् होइन, तिनीहरूको लाभकरलाई हामीले 7.5% रूपमा हामीले के अरे कम्प्युटरले पनि स्वचालित रूपमा लाभकर 7.5% दरले तोक्छ र हाम्रो उसलाई नियममा पनि अब 5 वर्षभन्दा कम स्वामित्व भएकोलाई 7.5% र 5 वर्षभन्दा बढी स्वामित्व भएकोलाई हामी 5% रूपमा हामी लाभकर हामीले लिने गरेका छौँ सर।
सर, संशोधन पनि गर्नुपर्छ नि कहिलेकाहीँ होइन, केही बिग्रेका कुराहरू छन् भनेपछि त्यो पनि भइरहेको छ
संशोधन भन्नाले हजुरले लाभकरको विषयमा बोल्नुभयो कि के को बारेमा त्यसमा?
अन्य कुराहरूमा पनि।
ए अन्य कुरामा हजुर सर, संशोधन गर्नको लागि अब जटिल संशोधन हुन्छ, कुनैमा नामै फरक पर्न सकेको हुनसक्छ, कुनैको अब नागरिकता नम्बरै फरक परेको हुनसक्छ होइन, कसैको त्यस्तो अवस्थामा हामीले सम्बन्धित स्थानीय तहको हामीले सिफारिसबाट हामीले गर्ने गरेका छौँ। अनि जुन अब सानातिना संशोधन गर्ने हुन्छन्, जस्तै अब हजुरको नागरिकता जली अर्को नागरिकता दिएको पनि हुन्छ, अनि पछाडि नागरिकताको पछाडि चाहिँ कोट गरे हुन्छ, पुरानो नागरिकता अभिलेख नष्ट भएकोले नयाँ प्रदान गरिएको छ भनेर लेखेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ हामीले यहीँ हस्तलिखित ठाडो निवेदनबाट पनि हामीले संशोधन गर्ने गरेका छौँ।
सर, सिफारिस जुन आउँछ नि स्थानीय तहबाट, कतिपय झुट्टा हुन्छन्, किर्ते हुन्छन् भनेर पनि गुनासो हामीले सुनेका छौँ, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
हजुर हजुर हो सर, त्यो एकदमै जायज कुरा हो। त्यो एकदमै एकदमै अब कस्तो चिज हो भन्दाखेरि अब कुनै बेलामा चाहिँ अब त्यो किर्ते जुन सिफारिस छ, किर्ते सिफारिसमा परेर कतिजना कर्मचारीहरूले पनि दुःख पाएका हजुरहरूलाई नै अवगतै छ। अब त्यो किर्ते सिफारिस अब आउँछ, अब हामीले पनि त्यही सिफारिसको आधारमा चाहिँ हामीले काम गर्ने हो सर। सिफारिस अब के पठाउनु भएको छ होइन स्थानीय तहले, त्यसको आधारमा काम गर्दाखेरि भोलि बिहान फसिने पनि डर हुन्छ। त्यस्तो भएमा अब हामीले त देखाउने अब यही हो सिफारिस आएको हो, यसैको आधारमा हामीले गरेका हौँ भनेर हामीले सम्बन्धित निकायमा भन्ने बयान दिने काम हाम्रो त्यही नै रहन्छ सर।
सर, अन्तमा यो भनिदिनुहोस्, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो त?
ए जग्गा किन्दा एकदम जायज कुरा गर्नुभयो सर। जग्गा किन्दाखेरि हामी मूलत हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि पहिला सुरु हामी जौना जग्गा किन्ने व्यक्ति हुनुहुन्छ उहाँले पहिला फिल्डमा गएर कौन जग्गा यकिन गर्नु पर्यो। या उहाँ कतिपय यस्तो केस पनि छ कि मैले सुनेको पहिला पहिला चाहिँ जग्गा एकातिर एकातिर पास गरेर पूर्जा लिएर अनि त्यहाँबाट कौन जग्गा भने खोजी हिँडेको पनि प्रमाण थुप्रै छ। त्यसकारण अब जग्गा लिने व्यक्तिले पहिला सुरु फिल्डमा गएर यो जग्गा हो कि होइन पहिला त्यो यकिन गर्नु पर्यो। त्यसै अनुसार त्यो जग्गा त्यो किता हो कि होइन भनेर सम्बन्धित अमिन नापी कार्यालयबाट अमिनलाई लगेर होइन नक्सा देखाएर यो नक्सा अनुसार यो किता हो कि होइन भनेर पहिला किता छुट्याउनु पर्यो। किता छुट्याइसकेपछि अब बेच्ने व्यक्ति चाहिँ सक्कली हो कि नक्कली हो, कुनै कुनै मान्छेले झुक्क्याएर नक्कली व्यक्तिले पनि बेचेको हुनसक्छ होइन। अब सक्कली नक्कली व्यक्ति हो कि होइन, यो सक्कली व्यक्ति हो कि होइन, त्यो पनि पहिचान गर्नु पर्यो सर होइन। अनि त्यसपछि अब त्यसमा आइसकेपछि अनि त्यहाँबाट मालपोत कार्यालयमा आएर यो जग्गा चाहिँ होइन, यो जग्गा चाहिँ हजुरको अब रैङ्गर निजीको जग्गा हो कि अथवा हजुरको यो गुठी सम्बन्धीको जग्गा हो कि अथवा यो वनतिर पर्छ कि अथवा यो हजुरको गौचरणतिर पर्छ कि केमा पर्छ त्यो नापीबाट बुझ्ने। बुझिसकेपछि मालपोत कार्यालयमा आएर यो जग्गा रोक्का छ कि छैन, अब रोका पनि विभिन्न थरीका हुन्छन्। अब अदालतबाट रोका हुन सक्यो अथवा नेपाल सरकारले यो सार्वजनिक जग्गा भन्ने रोका हुन सक्यो हैन सर, अथवा हजुरको ब्याङ्कबाट लोन खाएको छ, ब्याङ्कबाट लोन खाँदा खाँदा उसले लोनै तिरेको छैन, लोन नतिरेर उता बेच्न लागेको छ कि, ती अब रोका कस्ता प्रकारको रोका हुन् त्यो मालपोत कार्यालयमा आएर बुझेर त्यस सम्बन्धीको श्रेष्ठता अब मालपोत कार्यालयमा छ कि छैन, अब श्रेष्ठै नभएको जग्गा उसले बेच्न लागेको छ कि श्रेष्ठता छ कि छैन त्यो बुझेर श्रेष्ठता अनि मोठको जानकारी लिएर फिल्डको जानकारी लिएर सकल जग्गा धनी हो कि होइन त्यो जानकारी लिएर बल्ल लिने मान्छेले कारोबार गर्दाखेरि उहाँहरू ढुक्क हुनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।